नमस्ते आदरणीय दर्शक, आज हामी चाहिँ दसैँ मनाउनको लागि जाँदैछौँ। म ब्लग बनाइरहेको छु। यो चाहिँ दक्षिण कोरियाको सोलस्थित डोङदेमुनको माथि डाँडा चढ्दैछौँ हामी गल्लीबाट। हामीसँग आज थुप्रै दाईहरू हुनुहुन्छ। यो एनआरएन दक्षिण कोरिया 500 एनसिसी होइन दाइ, एनआरएनए एनसिसी नेपाली सम्पर्क समिति, तिनवटा संस्थाले चाहिँ दसैँ विशेष अकेजनको आयोजना गरेको छ। माथि चढ्दैछ दाइ, के भन्नु दाइ? आज खास कार्यक्रम के हो?
हामी चाहिँ खास यो उकालोमा एकदम रमाइलो गरिरहेको छ। हामी के भन्छु र, हामी टुरिस्ट भइरहेको छ अहिले।
फोटो खिचौँ त कतिजनाको
वास्तविक भन्नुपर्दाखेरि मौसम पनि राम्रो छ। अनि यो राम्रो मौसम चाहिँ हामी दाजुभाइहरू सबै मिलेर अगाडि अगाडि बढिरहेको छ।
अनि कार्यक्रम पनि छ नि त, कार्यक्रमको विषयमा भन्नु न।
यो माथि माथि कार्यक्रम छ भन्दा दसैँ कार्यक्रम, त्यसमा चाहिँ यसो के रहेछ, नेपालीहरू कति जमघट भएको छ भने यसो हेर्न हिँडेको।
उहाँ चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घ दक्षिण कोरिया शाखाको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
तामाङ सङ्घ दक्षिण कोरियाको चाहिँ वरिष्ठ सल्लाहकार, अहिले आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाको नि प्रमुख सल्लाहकार हुनुहुन्छ।
प्रमुख सल्लाहकार,
त्यसै राजनीतिक रूपमा समाजवादी पार्टी नेपालको पनि एउटा नेतृत्व हुनुहुन्छ,
वरिष्ठ सल्लाहकार
सल्लाहकार।
वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ रहेछ, सबैतिर सल्लाहकारलाई। यतिखेर मसँग त एकछिन ल,
हजुर।
हुन्छ, ए नमस्ते,
मसँग एकछिन काभ्रे सम्पर्क मञ्चको अध्यक्ष सानो लामाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ मेरो ब्लगमा।
नमस्ते, धन्यवाद हजुर।
कता जाँदैछ हामी आज?
आज चाहिँ हामी 500 एनआरएन दक्षिण कोरिया र एनसिसी नेपाल सम्पर्क समिति दक्षिण कोरियाद्वारा आयोजित दसैँ विशेष कार्यक्रमतिर हामी लाग्दैछौँ। यतिखेर यो चाहिँ तोङदिमुनबाट अलि यता तपाईँको तोङदिम आएपछि लगभग 100-150 मिटरको हाराहारीमा हामी पैदल यात्रापछि पुग्छौँ। अहिले हामी जाँदैछौँ, बाटोमै छौँ अहिले हामी।
जस दसैँ विशेष अकेजनमा चाहिँ हामी सहभागी दिन जाँदैछौँ होइन?
एकदम एकदम हाम्रो सहभागिता होइन भनौँ न, यस्तो कार्यक्रममा चाहिँ अब निमन्त्रणा आएको छ संस्थागत रूपमा पनि, म आफैले पनि होइन, व्यक्तिगत र संस्थागत। त्यसो भएको हुनाले अब सहभागिता जनाइदिउँ होइन।
परदेशीको चाडबाड कस्तो हुँदो रहेछ?
परदेशीको चाड जस आफ्नो यहाँ अब भनौँ न, यसरी नै तपाईँ हामी जस्तो दाजुभाइ होइन बसेर सँगै एक प्रकारको त्यो चाहिँ दुःख सुख सेयर गर्न पाउँदा चाहिँ नेपालमै भएको अनुभूति लागिरहेछ मलाई।
पलक होइन
धन्यवाद धन्यवाद। हामी उकालो चढ्दैछौँ, स्यास्या पनि भइरह। नजिकै गुम्बा पनि छ, बुद्धको प्रतिमा हामी देख्न सक्छौँ। भगवान् गौतम बुद्धको प्रतिमा पछाडि छ। यो खुसीको कुरा पनि हो। आदरणीय दर्शक, आज पहिलोचोटि यसरी एउटा कार्यक्रमको ब्लग बनाउने प्रयत्न गरिरहेको छु।
म जाडो हुन्छ भनेर ठुलो
त्यस्तो धेरै अनुभव त छैन ब्लगको। मसँग कुराकानी गर्ने अझै दुईजना बाँकी हुनुहुन्छ दाईहरू, उहाँहरू अगाडि हुनुहुन्छ, त्यही भएर मैले भेटाउन सकेको छैन।
लाइभ हो कि के हो तपाईँको त्यो?
लाइभ होइन भिडियो
ब्लग।
लसो फ्याफुल्ला, ह्याप्पी दसैँ।
नमस्कार यहाँलाई, यहाँलाई स्वागत छ।
लसो फ्याफुल्ला।
कता जाँदै हुनुहुन्छ?
हामी आज एनआरएन एनसिसी र अर्को एउटा के अरे 500को
500 सनातन हिन्दू धर्म।
संयुक्त दसैँ प्रोग्राममा चाहिँ दसैँ मान्न भन्दा नि प्रोग्राम हेर्न चाहिँ जाँदैछु।
500को नै भन्दैछु।
हेरौँ के हुन्छ। अब हिजो भर्खर मेहनत मानेर आएको हो हामी, आज अब दसैँ।
मेनाङ चाहिँ तामाङ समुदायको मौलिक पर्व हो नि त।
हजुर।
यहाँलाई धन्यवाद। अब एकजना मात्रै बाँकी छ मसँग, हाम्रो दक्षिण कोरिया 3 नम्बर प्रदेश एकता समाजको अध्यक्ष आदरणीय दाइ किशोर लोन, वरिष्ठ पत्रकार, अनलाइन मिडिया वानको सम्पादक प्रकाशक दाइ हुनुहुन्छ।
हजुर आले आउँदैछु कान्छा, उकालो चढ्दैछु, कार्यक्रम त
दाइ स्वागत छ मेरो ब्लगमा।
ओ ल नमस्ते, लासो फ्यापुल्ला नमस्ते।
यहाँलाई आज कहाँ जाँदै हुनुहुन्छ भनिदिनुहोस्, सबैलाई सोधेको प्रश्न यही हो।
अब यो यस्तै अब अहिले नेपालमा भन्ने हो भने चाहिँ अब विशेष गरी एउटा राष्ट्रिय भनौँ न होइन, एउटा महान चाड भनेर मानिआएका दसैँ तिहारको माहौल छ। यो हामी प्रवासमा भए तापनि यो नेपालीहरू जमघट हुने थलो जुन कार्यक्रम एउटा बन्दैछ आज, त्यो चाहिँ अब अरू संस्थाले आयोजना गरिएको कार्यक्रम छन्, त्यसमा हामीलाई पनि निमन्त्रणा भएको कारणले त्यसमा सहभागिता जनाउनका लागि हामी आफ्नो कार्यव्यस्ततालाई पनि खातिर राखेर यो साथीभाइ भेटघाटको लागि एउटा सद्भावको लागि हामी कार्यक्रमतिर जाँदैछौँ।
दाइ अनि तपाईँलाई दसैँको शुभकामना।
ल शुभकामना, ल भाइलाई पनि शुभकामना।
अनि अरू के अरू के भन्नुहोस् हाम्रो चाहिँ।
अब अरू यस्तै हो, हामी जो जहाँ रहे तापनि सुखी रहौँ, खुसी रहौँ, ह्याप्पी साथ आफ्नो जीवन, आफ्नो पारिवारिक जीवन, सामाजिक जीवन, सम्पूर्ण जीवन चाहिँ एउटा सुखीमय जीवन बिताउन सकोस्। सबै नेपालीहरू जहाँ रहे तापनि जे होस् राम्रो तरिकाले बस्न सकोस्, बाँच्न सकोस्, त्यही हो।
हिजो मेनिङ पनि मनाउनु भयो क्यारे होइन?
हिजो त्यस तामाङ सङ्घद्वारा आयोजित हिजो मेनिङको अवसरमा एउटा कार्यक्रम पनि आयोजना भएको थियो, त्यसमा सहभागी जनाउने अवसर पायौँ, खुसी लाग्यो।
मेनिङको विषयमा पनि के भन्नुहोस्?
त्यसमा चाहिँ मौलिक पर्वको रूपमा नमस्ते हजुर, नमस्ते।
ल अब पुरै बिजी। भन्नु भन्नु।
त्यसमा चाहिँ एउटा मौलिक पर्वलाई मानियो हामीले, एउटा साँच्चै नै हाम्रो परम्परागत प्राचीनकालदेखि मानिआएका जुन मेनिङलाई हामीले सम्झना गरेर एउटा
दक्षिण कोरियाबाट थालनी गर्नुभयो नि त।
साथीभाइ भेटघाट गरेर एउटा कार्यक्रमै आयोजना गरेर औपचारिक कार्यक्रम नै चाहिँ एउटा ब्लास्ट गरेर चाहिँ नि दक्षिण कोरियाबाट मेनिङलाई सुरुवात गरियो।
सुरुवात गरियो है।
त्यसमा तामाङ सङ्घ दक्षिण कोरियालाई हार्दिक धन्यवाद छ हामीलाई निमन्त्रणको लागि, सहभागी हुने मौका पाइयो, खुसी लागेको छ।
धन्यवाद दाइ, धन्यवाद। ह्याप्पी दसैँ, ह्याप्पी मेनिङ, सम्पूर्ण चाडबाडको शुभकामना।
ओके ओके, सम्पूर्णले हेरिनु भएको सम्पूर्णलाई Happy stay.
धन्यवाद दाइ। Do like, do comment, do share, do subscribe,
ल okay okay okay, यो च्यानललाई तपाईँहरूले लाइक गरिदिनुहोस्, सब्सक्राइब गराइदिनुहोस् होइन, अनि सेयर पनि गराइदिनुहोस्।
share गरिदिनु।
ल सम्पूर्णमा
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी मिनिङ होइन।
आज दसैँको अन्तिम दिन।
ल हुन्छ, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you, thank you. आदरणीय दर्शक, थाक्यो डाँडा चढेर आएको, तपाईँ देख्न सक्नुहुन्छ हामी डाँडामा आइपुगेका छौँ। अब ठ्याक्कै दसैँ स्पोर्ट प्रोग्राम आयोजन हुने स्पोर्टमा पुगेपछि फेरि म लाइभ गर्नेछु, सरी भिडियो गर्नेछु, भ्लग बनाउनेछु। अहिले चाहिँ भने यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। हामी अब कार्यक्रम स्पोर्ट आइपुग्न थालेका छौँ। आदरणीय दर्शक, फेरि पनि यहाँलाई स्वागत छ। दसैँको टिका बहुत यहाँलाई स्वागत छ। थुप्रै नेपालीहरूको सहभागिता छ। हामी बाटो लगभग लगभग पुग्न थालेका छौँ। आदरणीय दर्शक, सबैको निधारमा टिका छ। म एक दुईजना साथीहरूलाई सकेसम्म दसैँको शुभकामना दिनको लागि पनि अनुरोध गर्छु। आदरणीय दर्शक, टिका लाउने कार्यक्रम भइरहेछ।
हाम्रो कार्यक्रम सकिसकेको छैन।
आज टिकाको सायद अन्तिम दिन पनि होला, पूर्णि होला।
खाना खान हतार भएको हुँदा हामीले टीका जमरा लगाउने कार्यक्रम सुरु गरेका हौँ।
टिका यो डाँडाको ठ्याक्कै डाँडाको स्पोटमा छ,
त्यसकारण सबैजनाले टीका जमरा ग्रहण गरिसकेपछि फेरि पनि पञ्चे बाजामा नाचगानका साथै विभिन्न साङ्गीतिक झाँकीहरू प्रस्तुत हुनेछ।
तपाईँ देख्न सक्नुहुन्छ।
त्यसकारण सबैजना धैर्यताका साथ रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यतिखेर
कृपया यो समय भनेको हामीले टीका जमरा ग्रहण गर्ने र खाना खाने समय हो।
थाकियो, पुरा डाँडा चढेर आएको।
त्यसकारण सबैजनाले टीका जमरा ग्रहण गरिसकेपछि खाना खाएर तयारी अवस्थामा भइदिनु हुन अनुरोध गर्दछौँ।
सबैको अनुहारमा खुसी छ। परदेशमा रहे पनि आफ्नो दुःख पीडा सबै भुलेर आज सहभागी जनाएको छ, जसले गर्दाखेरि एउटा एक आपसमा सहानुभूति, सद्भाव र रमाइलोपन देखिएको छ।
केही समय लगत्तै हाम्रो पञ्चे बाजाका साथ नाचगान एवं साङ्गीतिक झाँकी प्रस्तुत हुनेछ। टीकाकरण गर्न कोही बाँकी हुनुहुन्छ भने अगाडि आइदिनु होला।
आदरणीय दर्शक, यहाँलाई म प्रश्न पार्न चाहन्छु, विजयादशमीको आज अन्तिम दिन, आज सेलाउने दिन, त्यसको पावन अवसरमा एनसिसी नेपाली सम्पर्क समिति दक्षिण कोरिया, एनआरएनए गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरिया र 500 सनातन हिन्दू समाजले चाहिँ आयोजना गरेको यो दसैँ विशेष कार्यक्रमको आज सामूहिक टिका कार्यक्रम।
यहाँ बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले टीकाकरण लगाइदिनु हुनेछ। यदि हजुरहरूको आफ्नै दाजुभाइ अथवा दिदीबहिनीहरू हुनुहुन्छ अथवा घर परिवार फ्यामिलीहरू हुनुहुन्छ भने हजुरहरू अगाडि आएर एक आपसमा टीकाकरण गर्न पनि सक्नुहुनेछ। त्यसकारण कृपया अगाडि आइदिनु होला। मैले यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने व्यक्तित्वहरू, विद्यार्थी, पत्रकार, व्यवसायी सबैजना आउनुभएको छ।
अब दसैँको शुभकामना। मेरो चाहिँ टिका छैन यो वर्ष जुठो छ, जस कारणले गर्दाखेरि टिका लाउँदैन र मैले खास गरी दसैँ पनि
हामी एकदम खुसी छौँ। आयोजकको तर्फबाट सबै उपस्थित व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
सूचना आएको छ, यहाँ गाडी लिएर आउनुभएको को हुनुहुन्छ उहाँ कोरियनले चाहिँ बाटोमा गाडी भयो हटाइदिनु होला भन्ने सूचना आएको छ।
मनाउने गर्दैन, भए नि म शुभकामना दिन चाहन्छु।
यहाँ तल गाडी लिएर आउनुभएको कसले हो, साइड लगाइदिनु सर बाटोमा,
अग्रज र अग्रज बाजेलाई टिका लाउँदै हुनुहुन्छ, हामी उहाँलाई पनि त्यहीँ क्याप्चर गर्छौँ। हेलो, यहाँलाई स्वागत छ ब्लगमा।
बाटोमा।
दसैँको शुभकामना।
हजुर, धेरै धेरै शुभकामना।
आज अन्तिम भनिदिनुहोस् आज कस्तो भइरहेछ?
बहुत खुसी लागिरहेको छ आज धेरै वर्षपछि टिका लगाइयो है।
कति वर्ष हो?
5-6 वर्ष भयो।
आज नेपाल जानुभएको छैन है?
गयो भने जाँदाखेरि पनि अब बिचमा गइयो, दसैँको बेलामा गइएन।
टिका लाउनु पाएन, कस्तो खुसी भयो, कस्तो अनुभव भइरहेछ?
नेपालमै भए जस्तो एकदम खुसी लागिरहेको भाइहरू पनि साथमा आउनु होइन।
मैले एउटा फेरि मुक्तक वाचन गर्न चाहेँ, कृपया सुनिदिनु होला। यो चाहिँ धनसँग सम्बन्धित छ।
ब्लगमा स्वागत छ तपाईँलाई। नाम भनिदिनुहोस् दुवैजनाको।
तुरुन्तै पगालिदिन्छ जस्तो सुकै कठोर मन कस्तो अचम्म, महादेवको पनि तिनवटै नेत्र खुल्छन् कस्तो अचम्म।
मेरो चाहिँ टेकराज न्यौपाने है, लाउसेको। तपाईँ काजी टिभी है तपाईँ?
तुरुन्तै पगालिदिन्छ जस्तो सुकै कठोर मन कस्तो अचम्म, महादेवको पनि तिनवटै नेत्र खुल्छन् कस्तो अचम्म।
यहाँलाई धेरै धेरै शुभकामना। आज दसैँको अन्तिम दिन, होला। र आज अन्तिम दिन पनि त्यसैले यहाँहरूलाई ब्लगमा यही कुरा राख्ने भयो।
न खुट्टा छ न उड्छ, जहाँ भन्यो त्यहीँ पुग्छ, जहाँ भन्यो त्यहीँ पुग्छ, न खुट्टा छ न उड्छ, सर्वशक्तिमान छ मान्छेले बनाएको धन कस्तो अचम्म।
धन्यवाद। बाजेले टिका लाउँदै हुनुहुन्छ, कोहीले सेतो टिका लाउनु भएको छ। त्यो आफ्नो आफ्नो परम्परा संस्कृति रीतिरिवाजको अन्तर्गत रहेर टिकालाई चाहिँ कसरी ग्रहण गर्ने भन्ने कुरा हो। आदरणीय दर्शक, अब ब्लग म यति नै गर्छु। अब खानपान लगायत अन्य सांस्कृतिक कार्यक्रमहरू पनि छ, त्यसमा सहभागी हुने जमर्को गर्छु। धन्यवाद।